क्यानले टी20 विश्वकप 2026 को बन्द प्रशिक्षणका लागि 24 खेलाडीको नाम घोषणा गरेको छ। जसअन्तर्गत केही खेलाडी राष्ट्रिय टोलीबाट खेलिसकेका छन् भने केही भने एनपिएलको प्रदर्शन राम्रो गरेका कारण टोलीमा परेका छन्। बन्द सत्रको लागि बोलाइएका खेलाडीहरूमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, ललित नारायण राजवंशी, प्रतीश जीसी, लोकेश बाम, आरिफ शेख, आदिल आलम अन्सारी, करण केसी, साहब आलम, शेर मल्ल, भीम सार्की, ईशान पाण्डे, बासिर अहमद, विनोद भण्डारी, अविनाश बोरा र रुपेन सिंह परेका छन्। यसपटक भने अनिल शाहलाई टोलीमा समावेश गरिएको छैन। आज हामीले एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका केही खेलाडीको बारेमा चर्चा गर्नेछौँ जो अहिले बन्द प्रशिक्षणमा परेका छन्। पहिले कुरा गरौँ विनोद भण्डारी। विनोद भण्डारी सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। उनी विकेटकिपर ब्याट्सम्यान हुन्। उनले यस सिजनमा उत्कृष्ट पारी खेलेका थिए। काठमाडौँसँगको पहिलो खेलमा विनोद भण्डारी 2 बलमा 0 रन बनाएर आउट भएका थिए। पोखरा एभेन्जर्ससँगको दोस्रो खेलमा 42 बलमा 6 चौकाको मद्दतले 43 रनको पारी खेलेका थिए। त्यस्तै कर्णाली याक्स विरुद्धको तेस्रो खेलमा विनोद भण्डारीले 13 बलमा 1 चौकाको मद्दतले 11 रन बनाएर आउट भएका थिए। लुम्बिनी लायन्स विरुद्धको खेलमा उनी not out पारी खेलेका थिए। 49 बल खेलेका भण्डारीले 5 चौका र 4 छक्काको मद्दतले 69 रन बनाएका थिए। जनकपुर बोल्ट्स विरुद्धको खेलमा 49 बलमा 3 चौका र 1 छक्काको मद्दतले 42 रन बनाएर आउट भएका थिए। चितवन राइनोज विरुद्धको खेलमा विनोद भण्डारीले 17 बलमा 2 चौका र 1 छक्काको मद्दतले 21 रन बनाएर आउट भएका थिए। विराटनगर किङ्स विरुद्धको खेलमा 13 बलमा 3 चौकाको मद्दतले 15 रन बनाएर आउट भएका थिए। क्वालिफायर 1मा 52 बलमा 3 चौका र 2 छक्काको मद्दतले 63 रनको पारी खेलेका थिए। त्यस्तै फाइनल खेलमा लुम्बिनी लायन्स विरुद्ध 0 रनमै डगआउट हुन पुगेका थिए। 9 खेल खेलेका भण्डारीले 264 रन बनाएका थिए। उनले 2 अर्धशतकसहित 23 चौका र 8 छक्का प्रहार गरेका थिए। अब कुरा गरौँ ईशान पाण्डेको। ईशान पाण्डे सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। उनले काठमाडौँसँगको पहिलो खेलमा 9 बलमा 1 चौका र 1 छक्काको मद्दतले 11 रन बनाएका थिए। बोलिङतर्फ 2 ओभरमा 9 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। पोखरा विरुद्धको खेलमा 6 बलमा 6 रन बनाएर आउट हुन पुगेका थिए। त्यस्तै बलिङतर्फ भने 1 ओभरमा 19 रन खर्चेर महँगो साबित हुन पुगेका थिए। कर्णाली याक्स विरुद्धको खेलमा 2 बलमा 2 रन बनाएर आउट हुन पुगेका थिए। जनकपुर बोल्ट्स विरुद्धको खेलमा 2 ओभरमा 13 रन खर्चेका थिए भने ब्याटिङतर्फ 35 बलमा 8 चौका र 1 छक्काको मद्दतले 56 रनको पारी खेलेका थिए। चितवन राइनोज विरुद्धको खेलमा 4 बलमा 1 रन बनाएर आउट हुन पुगेका थिए भने बलिङतर्फ भने 1 ओभरमा 7 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। विराटनगर विरुद्धको खेलमा 35 बलमा 2 चौका र 2 छक्काको मद्दतले 38 रनको पारी खेलेका थिए। क्वालिफायर 1मा विराटनगर किङ्स विरुद्ध 17 बलमा 1 चौकाको मद्दतले 13 रन बनाएर आउट हुन पुगेका थिए। फाइनल खेलमा लुम्बिनी लायन्स विरुद्ध 51 बलमा 1 चौकाको मद्दतले 33 रनको पारी खेलेका थिए। बलिङतर्फ भने 1 ओभरमा 11 रन खर्चेका थिए। 9 खेल खेलेका ईशानले ब्याटिङतर्फ 8 इनिङ भने खेलेका थिए। उनले 8 इनिङमा 160 रन बनाउन सफल भएका थिए। उनले एक अर्धशतकसहित 13 चौका र 4 छक्का प्रहार गरेका थिए। बलिङतर्फ भने 5 इनिङमा 7 ओभर गरेका थिए भने 2 विकेट मात्र लिन सफल भएका थिए। अब कुरा गरौँ शेर मल्लको। शेर मल्लले लुम्बिनी लायन्सबाट खेलेका थिए। उनी right arm off break spin bowler हुन् भने लेफ्ट ह्यान्डेड ब्याट्सम्यान पनि हुन्। उनले यस सिजनमा उत्कृष्ट पारी खेलेका थिए। चितवन राइनोज विरुद्धको पहिलो खेलमा 4 ओभरमा 21 रन खर्चेर विकेट बिन रहेका थिए। कर्णाली विरुद्धको दोस्रो खेलमा ब्याटिङतर्फ 2 बलमा 1 छक्काको मद्दतले 7 रनको not out पारी खेलेका थिए भने बलिङतर्फ 3 ओभरमा 29 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए।
काठमाडौँ गोर्खाज विरुद्ध तेस्रो खेलमा 4 ओभरमा 33 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। त्यस्तै ब्याटिङतर्फ भने 18 बलमा 3 छक्काको मद्दतले 27 रनको पारी खेलेका थिए। चौथो खेलमा सुदूरपश्चिम विरुद्ध 2 बलमा 1 चौकाको मद्दतले 4 रन बनाएर आउट हुन पुगेका थिए भने बलिङतर्फ 1 ओभरमा 12 रन खर्चेर विकेट बिन रहेका थिए। पोखरा एभेन्जर्स विरुद्धको खेलमा 4 ओभरमा 23 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। विराटनगर किङ्स विरुद्धको खेलमा 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिन सफल भएका थिए भने ब्याटिङतर्फ 1 बलमा 1 रन बनाएर not out पारी खेलेका थिए। जनकपुर बोल्ट्स विरुद्धको खेलमा 4 ओभरमा 20 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। त्यस्तै काठमाडौँ गोर्खाज विरुद्धको खेलमा 4 ओभरमा 22 रन खर्चेर 3 विकेट लिएका थिए। सेमिफाइनलमा विराटनगर किङ्स विरुद्ध 7 बलमा 7 रन बनाएर not out पारी खेलेका थिए भने बलिङतर्फ 4 ओभरमा 31 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। सुदूरपश्चिम विरुद्धको फाइनल खेलमा 4 ओभरमा 18 रन खर्चेर 3 विकेट लिन सफल भएका थिए। शेर मल्लले 10 खेलमा 10 इनिङ मध्ये 36 ओभर बल गरेका थिए। उनले 216 रन खर्चेका थिए। 10 खेलमा 17 विकेट लिएका मल्लले यस सिजनमा उत्कृष्ट पारी खेलेका थिए।